नेप्सेको दैनिक एनालाइसिस, दैनिक अपडेटमा पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र अहिले मार्केट घट्दो क्रममा रहेको थियो, हिजो केही पोजिटिभ हुन खोजेको थियो, एउटा डोजी क्यान्डलको फर्मेसन भएको थियो र आज फेरि इन्ट्राडेमा राम्रो बढेर गएको मार्केट पनि फेरि लास्टमा चाहिँ करेक्सन आएको छ। लगभग 2628मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब मार्केटमा कस्तो खालको सेन्टिमेन्ट हुँदैछ, अब के गर्दा ठिक हुन्छ, कस्तो खालको स्ट्र्याटेजी बनाउने, कस्तो खालको रणनीति बनाउने, भोलि र आगामी दिनमा मार्केट के होला, यी सबै कुराहरू डिटेलमा एनालाइसिस गर्नेछु, सेक्टरको एनालाइसिस गर्नेछु। तपाईहरुले हिजो कमेन्ट गर्नुभएको हिजोको भिडियोमा ती कमेन्ट पनि मैले आजको यो भिडियोमा लिनेछु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। ओभरअलमा आज हेर्नुहुन्छ भने 2628मा आएर मार्केटले क्लोजिङ दिएको छ। लगभग -5 अङ्कले चाहिँ मार्केट घट्यो, -5 अङ्कले। भोल्युम हेर्नुहुन्छ भने 4 अर्ब चान्चुनको मात्रै भोल्युम आएको छ, भोल्युम खासै ठुलो भोल्युम चाहिँ आएको छैन है। अब यसरी हेर्दा अब तपाईको विभिन्न सेक्टरबाट हेर्नुहुन्छ भने सब सेक्टरमा हेर्नुहुन्छ भने आज फाइनेन्स सेक्टर चाहिँ हरियो देखियो है। फाइनेन्स सेक्टर चाहिँ 1%ले हरियो देखिएको थियो अनि केही म्यानुफ्याक्चरिङ पनि हरियो देखियो र ट्रेडिङ सेक्टर हरियो देखियो, अरू सबै सेक्टरहरू चाहिँ घटेको देखियो। र यो राम्रो पर्फर्मेन्स आज गरेको सेक्टरहरूलाई पनि म तपाईहरुलाई एनालाइसिस गर्नेछु। अब हेर्नुहुन्छ भने तपाईहरुलाई सरसर्ती हेर्दा अहिले के भइराखेको छ डिटेलमा तपाईले भिडियो अन्तिमसम्म हेर्नु भने सबै कुराहरू थाहा हुन्छ। भिडियोको अन्तिममा अब खास मार्केटले कुन चाहिँ जोनबाट चाहिँ रिटेस्ट गर्ला, फर्केला, यी सबै कुराहरू म तपाईहरुलाई डिटेलमा बताइदिनेछु। भिडियो हेर्ने प्रयास गर्नु है त। अहिले के छ त भन्दाखेरि 20 र 50 दिनको मुभिङ एभरेजबाट मार्केट तल छ भनेपछि मार्केटमा अभियसली सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने डाउन ट्रेन्डकै यात्रामा मार्केट छ है। अहिलेलाई सर्ट टर्मको लागि चाहिँ मार्केटमा डाउनफलै देखिएको छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने आज मिडल लोवर ब्यान्डलाई चाहिँ छोड्यो, लोवर ब्यान्डलाई छोडेर लोवर ब्यान्डभन्दा माथि नै ओपनिङ, माथि नै क्लोजिङ भएको छ। केही पोजिटिभ हुने सङ्केत चाहिँ गरेको छ, तर पोजिटिभ भइसकेको चाहिँ मार्केट छैन। पिभोटबाट हेर्नुहुन्छ भने पनि यास वानभन्दा माथि छ, यास टूभन्दा माथि छ, यास वानभन्दा तलै छ। अब फर्स्टली हामीलाई के हुनु पर्यो त भन्दा यो यास वानभन्दा माथि बस्दियो भने हामी चाहिँ पोजिटिभ हुन सक्छौँ, थप एकदमै राम्रो पोजिटिभ हुन सक्छौँ है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने म्याक्डीले पहिला सेल सिग्नल दिएको, सेल सिग्नल स्टिल भ्यालिड छ। आरएसआई हेर्नुहुन्छ भने 39को जोनमा छ हैन, 48-39को जोनमा छ। आरएसआईबाट पनि बाई आएको छैन। सर्ट टाइम फ्रेमको लागि हेर्नुहुन्छ भने कुनै पनि इन्डिकेटरले हामीलाई बाई सिग्नल दिएको छैन है, दिएको छैन। तपाईँहरूलाई क्लियरली बताउनु पर्छ। अब हिजो हामीले गरेको एनालाइसिस जुन थियो त्यसलाई म क्लियरिफाई गर्छु। त्योभन्दा पहिला एउटा म तपाईँहरूलाई इन्फर्मेसन के दिन्छु भने हाम्रो क्लासको बारेमा। नयाँ क्लास एकदमै फ्रेस क्लास स्टार्ट हुँदैछ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई म्यासेज गरेर जोडिन सक्नुहुन्छ। र बेलुका 8 बजे जुमबाट हुन्छ हाम्रो क्लास। क्लास जोइन हुने साथीहरूलाई हामी ग्रुपमा पनि राख्छौँ र टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुन्छ, जहाँ तपाईँले कतिखेर स्टक किन्ने, कतिखेर नकिन्ने, कतिखेर बाई गर्ने, कतिखेर सेल गर्ने सबै कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ त्यो क्लास है त। ल, त्यसको लागि तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोला है त। अब हेर्नुहुन्छ भने हिजो मैले के भनेको थिएँ भन्ने कुराहरू यसलाई मैले अहिले एकछिन बाहिर निकालिदिएँ। हाम्रो के थियो त भन्दाखेरि यो सपोर्ट एरिया हाम्रो थियो, त्यही सपोर्ट एरियाबाटै लगभग 2610देखि 2620-30को रेन्ज भनेको एउटा सपोर्ट एरिया हो। त्यो सपोर्ट एरियामै छ अहिले मार्केट, त्यहीँनिर सपोर्ट लिने कोसिस गरिराखेको छ मार्केटले है। यो एकदमै स्ट्रङली सपोर्ट एरिया। भोलि र आगामी दिनमा यो सपोर्ट ब्रेक गर्यो भने चाहिँ, ब्रेकडाउन गर्यो भने चाहिँ अलिकति पेनिक सेल आउन सक्छ, थप करेक्सन लम्बिन सक्छ। अदरवाइज यो यहीँबाट सपोर्ट लिएर मार्केट फेरि पनि माथि जान्छ भने मार्केटमा फेरि पनि आशा गर्ने कुराहरू ठाउँहरू धेरै नै छन्। र अर्को यसको सेन्टिमेन्ट तपाईँलाई हिजो मैले भनेको थिएँ, एउटा डबल टपको प्याटर्न बनेको छ यसको, हेर्नुहोस् है, डबल टप प्याटर्न बनेको छ। लगभग हेर्नुहुन्छ भने एम प्याटर्न भनौँ अथवा चाहिँ डबल टप प्याटर्न चाहिँ यसमा बनेको छ। त्यो डबल टप प्याटर्नको नेक लाइनलाई पनि यसले के गरेको छ भन्दा ब्रेक गरेको छ। ल हेर्नुहोस् है, यहाँनिर बुझ्नुपर्ने कुरा, नेक लाइनलाई ब्रेक गर्यो। अब ब्रेक गरेर आजको क्यान्डलले के गरिदियो त भन्दाखेरि रिटेस्ट गर्यो, लगभग यसलाई रिटेस्ट गर्यो। अब त्यहाँबाट यदि करेक्सन भोलिको दिनमा आउँछ भने करेक्सन केही लम्बिन सक्छ है। अब यो रिटेस्टबाटै नआइकन यहीँबाट ब्रेकआउट गरेर माथि जान्छ, यसलाई चाहिँ ऱ्यापिडली ब्रेकआउट दिन्छ, यसरी दिन्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। अदरवाइज तपाईँको आजको क्यान्डल हेर्नुहुन्छ भने विकले तपाईँको के गरेको छ भन्दाखेरि तपाईँको रिटेस्ट पनि गरिसकेको छ। भनेपछि अब यहाँबाट थप करेक्सन लम्बिने हो भने चाहिँ करेक्सन अझ केही बढ्न सक्ने, लम्बिन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। सर्ट टाइम फ्रेमको लागि तपाईँहरू त्यहाँनिर चाहिँ एकदमै अलर्ट हुनुपर्ने अवस्था देखिन्छ। जस्तै आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने के देखिन्छ त्यसलाई पनि बताउँछु है म।
सर्ट टाइम फ्रेममा तपाईँलाई हेर्दाखेरि चाहिँ क्लियरली के देखिएको छ त्यो कुराहरू म बताउँछु। अनि त्यस पछाडि तपाईँहरूको भिडियोहरू पनि, तपाईँहरूले भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरू पनि म तपाईँहरूलाई हेर्नेछु है साथीहरू। कृपया धैर्यताका साथ तपाईँहरू बस्नुहोला है त। ल हेर्नुहोस् है, के भएको थियो त भन्दाखेरि यहाँनिर यो अलिकति चार्ट प्याटर्न लोडिङ हुँदैछ है। ल हेर्नुहोस् के भएको थियो त भन्दाखेरि आज लगभग लगभग क्लियरली के देखाइदियो त मार्केटले भन्दाखेरि यहाँबाट एउटा रिटेस्ट गर्न माथिसम्म जाने कोसिस गर्यो अनि त्यहाँबाट चाहिँ फेरि तले आएर क्लोजिङ दिएको छ। यसले ब्रेकडाउन त क्लियरली ब्रेकडाउन गरेको छ नि त होइन, लगभग यो नेक लाइनलाई क्लियरली ब्रेकडाउन चाहिँ गरेको छ यसले है, यसलाई क्लियरली ब्रेकडाउन गरेको छ। सम्भवतः अझै पनि गयो भने योसम्म 2660 को रेन्जसम्म फेरि एकचोटि रिटेस्ट गर्ने र त्यहाँबाट ब्रेकडाउन दियो भने चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ यसलाई चाहिँ एउटा के त भन्दाखेरि हामी एक्जिट हुने बाटो, सेल गर्ने बाटोको रूपमा चाहिँ हेर्न सक्छौँ। र ऱ्यापिडली फेरि ब्रेकआउट दिएर 2660लाई ब्रेक दिएर माथितिर सस्टेन हुन्छ भने चाहिँ त्यसलाई हामी पोजिटिभ रूपमै चाहिँ मान्नुपर्छ। त्यसलाई चाहिँ फेरि पनि एकचोटि हामीलाई मार्केटले अब किन्ने चान्स दियो भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने यो बनायो होइन, यो ब्रेक गर्यो होइन, अनि आज लगभग इन्टरडेमा त रिटेस्टसम्म पुगेको थियो नि त, अनि त्यस पछाडि घट्यो। तपाईँले यसबाट हेर्दा कन्फ्युजन भयो भने तपाईँले लाइन बार पनि हेर्न युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले लाइन बार युज गर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ है यसलाई है, तपाईँले लाइन बारबाट नि युज गर्न सक्नुहुन्छ। त्यस कारणले अहिले सर्ट टाइम फ्रेममा चाहिँ मार्केटमा त्यस्तो राम्रो मोमेन्टम चाहिँ नेप्से इन्डेक्सका आधारमा देखिएको छैन। फेरि तपाईँले इन्डेक्सलाई मात्रै एकोहोरो हेरेर होइन, या त्यसलाई मात्रै हेरेर अहो मार्केट घट्यो अब के बाई गर्ने भन्ने कुरा भन्दा पनि कतिपय सेक्टरहरूमा चाहिँ पोजिटिभ देखिएको, जस्तै आज फाइनेन्स सेक्टर हेर्नुहुन्छ भने फाइनेन्समा पोजिटिभ देखिराखेको छ। ल हेर्नुहोस्, आज यसले क्लियरली के गर्यो भन्दा यसमा चाहिँ रिटेस्ट गरेको छ होइन, डेली टाइम फ्रेममा यसलाई रिटेस्ट गरेर त्यहाँबाट चाहिँ तले आएर क्लोजिङ दिएको छ। भनेपछि केही सेन्टिमेन्ट चाहिँ लुज गरेको छ मार्केटले सर्ट टाइम फ्रेमको लागि है। अब यस्तो बेलामा हामी मिड टर्म पोजिसनलको ट्रेडको लागि चाहिँ राम्रो मौका हो, तपाईँहरूले एभरेजिङ गर्न एकुमुलेसन गर्नलाई ठिक छ, तर भेरी सर्ट टर्मको स्विङ ट्रेडको लागि चाहिँ केही मोमेन्टम चाहिँ लुज गरेको अवस्था चाहिँ मार्केटले देखिन्छ, त्यो क्लियरली देखिन्छ है। ओके, ल अब तपाईँले सर्ट टाइम फ्रेममा पनि मैले तपाईँलाई आवरली टाइम फ्रेममा पनि देखाएँ। आवरली टाइम फ्रेममा के हुनु पर्यो त भन्दा भोलिको दिनमा यदि यो साँच्चीकै बढेर जाने हो, भोलि पर्सिबाट चाहिँ मार्केट पोजिटिभै भएको भनेर तपाईँले कसरी थाहा पाउने भन्ने कुरा नि रहन सक्छ। त्यस कारणले गर्दा त्यो कुरा पनि म बताउँछु हेर्नु है। ल हेर्नुहोस् है, अब के हुनु पर्यो त भन्दाखेरि अहिले लोवर हाई र लोवर लो बनिराखेको छ स्पष्ट रूपमा मार्केटमा होइन। तपाईँले यहाँ हेर्नुहुन्छ भने लोवर हाई र लोवर लो बनिरहेछ होइन। अब यहाँनिरबाट यदि ट्रेन्ड रिभर्सै यदि भएको हो भने के हुनु पर्यो त भोलि आगामी दिनमा भन्दा यहाँबाट लो बनायो, हाई बनायो, लो बनायो, फेरि एउटा हाई बनायो। अब यहाँ यो लोलाई ब्रेक नगरी यहीँबाट यसरी फर्किन्छ भने चाहिँ हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ, बाई पोजिसनको लागि चाहिँ हेर्न सक्छौँ। तर अहिलेलाई चाहिँ त्यो सिचुएसन देखिएको छैन सर्ट टाइम फ्रेमको लागि है त। अब म सेक्टर अनुसारको एनालाइसिस गर्छु र तपाईँहरूको स्टकलाई पनि हेर्नेछु। कृपया तपाईँहरू अन्तिमसम्म चाहिँ हामीलाई साथ दिनुहोला है। जस्तो आज हेर्नुहुन्छ भने आज राम्रो बढेको सेक्टरमा हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर चाहिँ राम्रो बढ्यो होइन। अब एकचोटि फाइनेन्सलाई हेर्नै पर्यो होइन। किन मैले फाइनेन्स हेरेको भन्दा जुन सेक्टरमा राम्रो मोमेन्टम देखिन्छ त्यही सेक्टरलाई हेर्नु पर्यो होइन। त्यस कारणले तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै सपोर्टलाई ब्रेकडाउन गरेर तलको लिक्विडिटी लिएर माथि आएको छ है। अब आज खासमा योभन्दा माथि नै क्लोजिङ दिएको भए 3180 भन्दा माथि नै क्लोजिङ मेन्टेन गरेको भए अझ राम्रो हुन्थ्यो है। तर पनि अब लगभग फाइनेन्समा एउटा राम्रो खालको सुधारिन खोजेको अवस्था चाहिँ देखिन्छ है, राम्रो खालको सेन्टिमेन्ट दिन खोजेको अवस्था चाहिँ देखिन्छ। तर फेरि के हुनु भएन त भन्दाखेरि यो इन्भर्टेड कप चाहिँ हुनु भएन। यस्तो प्याटर्न चाहिँ यसको चाहिँ भ्यालिड हुनलाई यो ब्रेकडाउन गरेर रिटेस्ट गरेर फेरि यहीँबाट करेक्सन भोलिदेखि नै लम्बिन्छ भने चाहिँ के हुनसक्छ भन्दा यसले यहाँबाट ब्रेक गर्यो, ब्रेकडाउन अनि रिटेस्ट गर्यो अनि झऱ्यो, यस्तो खालको सेन्टिमेन्ट पनि हुनसक्छ फेरि है। त्यस कारणले हामी दुइटैको लागि चाहिँ अलिकति अलर्ट भएर अलिकति सचेत भएर मात्र हामीले चाहिँ सर्ट टर्म लागि ट्रेडको लागि चाहिँ हेर्नुपर्ने हुन्छ। अहिलेसम्मलाई फाइनेन्समा चाहिँ केही मोमेन्टम चाहिँ राम्रै गर्न खोजेको छ, यहाँबाट पुल ब्याक दिन खोजेको अवस्था देखिन्छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि के देखियो त भन्दा लोवर ब्यान्डलाई छोडिसकेको छ होइन। पहिला लोवर ब्यान्डै ब्यान्ड थियो, लोवर ब्यान्डलाई छोडेको छ। स्टिल यसबाट पनि हामी केही पोजिटिभ हुन खोजेको हो कि भन्ने अवस्थामा चाहिँ बुझ्न सक्छौँ। अब आरएसआई पनि हेर्नुहुन्छ भने आरएसआई अहिले सेक्टरको आरएसआई है, फाइनेन्स सेक्टरको आरएसआई 36 मा छ। भोलि र आगामी दिनमा यो 40लाई ब्रेक गर्छ भने चाहिँ हामी यसमा फेरि मोमेन्टम आयो, पोजिटिभ भयो भनेर हामी ढुक्क हुन सक्छौँ। तर अहिलेलाई चाहिँ अझै पनि अब यसले भोलि के हुनु पर्यो, यो S2लाई, यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गरेर माथि सस्टेन हुनु पर्यो है। भनेको कतिमा हुनु पर्यो, 3200 भन्दा माथि चाहिँ सस्टेन हुनु पर्यो भोलिको दिनमा यदि फाइनेन्स सेक्टर बढेर जाने हो भने है। त्यो भयो भने चाहिँ हामी फाइनेन्समा चाहिँ राम्रो ट्रेड लिन सक्छौँ। अनि त्यस्तै आज अलिकति राम्रो गरेको माइक्रो फाइनेन्सलाई पनि एकचोटि हेरौँ। माइक्रो फाइनेन्सलाई, ल माइक्रो फाइनेन्स सेक्टरलाई हेर्दैछु है साथीहरू। अब माइक्रो फाइनेन्स सेक्टरमा पनि लगभग यो रेन्जमा बटम लागेको हो होइन, ट्याक्कै जस्तै उसमा जस्तै प्याटर्न बनेको छ नि त यसमा पनि होइन, फाइनेन्समा जस्तै जस्तै टाइपको प्याटर्न बनेको छ। यो रेन्जमा चाहिँ यसले के गर्यो भन्दा यो रेन्जमा चाहिँ यसले लगभग बटम लायो, त्यो रेन्जबाट चाहिँ फर्किन खोजेको छ, किनभने यो स्ट्रङली सपोर्ट एरिया हो, त्यहाँबाट फर्किन खोजेको छ। आशा गरौँ यो आगामी दिनमा पोजिटिभ भएर जाओस् होइन। अब यसले ब्रेक गर्नलाई के हुनु पर्यो भन्दाखेरि लगभग अहिले कतिमा छ, 4879को रेन्जमा छ। एटलिस्ट यसले के हुनु पर्यो भन्दा 4889 लगभग यो रेन्जलाई है, 4980 अथवा 4980सम्मको रेन्जलाई चाहिँ ब्रेक गरेर माथितिर चाहिँ सस्टेन भयो भने माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ त्यो मोमेन्टम चाहिँ हामीले क्याच गर्न सक्छौँ, हेर्न सक्छौँ है। अब म तपाईँहरूले सोध्नुभएको स्टकहरूको एनालाइसिस गर्नेछु। तपाईँहरूले यहाँभन्दा अगाडिको भिडियोमा कमेन्ट गर्नुभएको कमेन्ट चाहिँ म सरसर्ती हेर्नेछु है साथीहरू। र तपाईँले कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ, त्यसको बारेमा हेर्न चाहनुहुन्छ टेक्निकल एनालाइसिस भने तपाईँहरूले यो भिडियोको तल पनि कमेन्ट गर्नुहोला। भोलिको दिनमा फेरि तपाईँहरूको कमेन्ट चाहिँ मैले लिने प्रयास गर्नेछु। तपाईँहरूले यसमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सनु होला। यहाँ लोडिङ हुँदैछ है, यहाँ लोडिङ हुँदैछ, त्यो कारणले मैले है हिजोको भिडियोकोमा म तपाईँहरूलाई कमेन्ट लिँदैछु है साथीहरू। यहाँनिर तपाईँहरूले हिजो गर्नुभएको कमेन्टहरू चाहिँ म लिँदैछु है। जस्तै यहाँ एकजना साथीले लेख्नुहुन्छ GMFIL भन्नुभएको छ, म फटाफट हेरिहाल्छु। GMFIL है, GMFIL है, GMFIL। अब GMFIL पनि तपाईँले अहिले हेर्नुहुन्छ भने के छ त, स्टिल यो डाउन ट्रेन्डमै छ। आज केही पोजिटिभ हुन त खोज्यो, लगभग 2%ले बढेको रहेछ होइन, तर पनि अझै पनि यो सपोर्ट एरियामै छ। त्यस कारणले अझै पनि हामी चाहिँ वेट एन्ड वाचमै गर्नुपर्छ, नयाँ किन्नलाई वेट गर्नु पर्यो। अब तपाईँसँग छ भने प्रफिट बुकको लागि चाहिँ तपाईँले लगभग 640को फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले 640लाई हेर्न सक्नुहुन्छ GMFIL है। र त्यस पछाडिको टार्गेट भनेको 680, सेकेन्ड टार्गेट भनेको तपाईँले 680लाई चाहिँ राख्न सक्नुहुन्छ है त। अब त्यस्तै अर्को साथीले सोध्नु भएको छ GFCL भन्नुभएको छ, म GFCLलाई एकचोटि वाच गर्छु है। GFCL है। तपाईँहरूको हिजो कमेन्ट गरेको रिप्लाई आउँदैछ है, नआत्तिनु होला। GFCLमा पनि एउटा बटम एरियामा आएर केही पोजिटिभ हुन खोजेको छ। अब तत्कालकै लागि अहिले चाहिँ के छ भन्दा डाउन ट्रेन्डमै छ। ओभरअल ट्रेन्ड भनेको त डाउन ट्रेन्डमै छ यो होइन, ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड छ। अब माइनर ट्रेन्डमा पोजिटिभ भयो भने तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 870सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। 870 80सम्मको टार्गेट चाहिँ तपाईँले GMFILमा राख्न सक्नुहुन्छ भेरी सर्ट टर्म ट्रेडको लागि है। अझै पनि सर्ट टर्मको लागि नयाँ किन्नलाई चाहिँ वेट गर्नु होला है। त्यस्तै अर्को साथीले सिक्लेस भन्नुभएको छ, सिक्लेस है, SIKLESS। तपाईँले भिडियोमा जति छिटो कमेन्ट, जति माथिको कमेन्ट गर्नुभयो नि तपाईँहरूको छिटो पालो आउँछ है। सिक्लेसमा आज केही पोजिटिभ भएको छ, मिडल पेनभन्दा माथि आएर सस्टेन भएको छ भनेपछि सिक्लेस हाइड्रोमा पोजिटिभ मुभमेन्ट चाहिँ देखियो, 800मा छ। अबको तत्कालको टार्गेट भनेको तपाईँको फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने सिक्लेसमा कति देखिन्छ त भन्दाखेरि अबको टार्गेट भनेको 835सम्मको टार्गेट फर्स्ट सेलिङ टार्गेट तपाईँले देख्न सक्नुहुन्छ। र आज यसले राम्रो लगभग सिक्लेसले आज के गर्यो, राम्रो ब्रेकआउट गरेको छ होइन, लगभग कति पर्सेन्टले भन्दा 8%ले भन्दा माथि चाहिँ ब्रेकआउट गरेको छ। आज भोल्युम पनि सिक्लेसमा राम्रो आएको छ। अब यो R1बाट अर्थात् 870बाट के हुनसक्छ, सामान्य केही चाहिँ के हुनसक्छ, प्रफिट बुक आउन सक्छ। त्यो प्रफिट बुक आयो भने तपाईँले रिस्क म्यानेजमेन्टको लागि हेर्नु होला। अब भोलि नै सुरुबाटै सर्किट लाग्यो भने चाहिँ वेट गर्नु होला है त सिक्लेस हाइड्रोको लागि। त्यस्तै अर्को GCIL भन्नुभएको छ है, GCIL हेरौँ है त, GCIL है, घोराई सिमेन्टको बारेमा सोध्नु भएको छ है। घोराईमा के भएको थियो त भन्दाखेरि अस्ति जसरी पोजिटिभ देखिएको थियो नि, आज फेरि त्यसरी नै अलिकति नेगेटिभ सेन्टिमेन्ट देखियो, अहिले साइडवेजमा छ। अब घोराईलाई तपाईँले मिड टर्म पोजिसनल ट्रेडको लागि लिने हो भने यो रेन्जमा ठिकै नै छ, सस्तै रेन्जमा छ अहिले है। घोराई चाहिँ अहिले कतिमा छ प्राइसको हिसाबले हेर्नुहुन्छ भने पनि अब 476 रेन्जमा छ। अब सर्ट टर्मको लागि सेलिङ टार्गेट कुरिराख्नु भएको छ भने 520सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ वेट गर्नुको विकल्प रहेन है। अनि त्यस पछाडि मान्डु भन्नुभएको छ अर्को दीपक पौडेलजीले, मान्डु हेरौँ है त, NDU Mandu है। तपाईँहरूको कमेन्टको रिप्लाई गरिराखेको छु। तपाईँहरूले पनि कमेन्ट चाहनुहुन्छ भने, तपाईँहरूको स्टक हेर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है यो भिडियोको तल। अब जस्तै मान्डुमा पनि हेर्नुहुन्छ भने अहिले एउटा डाउन ट्रेन्डको यात्रामा रहेको केही रिभर्स गर्छ कि भन्ने सङ्केत चाहिँ देखिया छ, तर स्टिल अझै पनि बाँकी छ त्यो गर्नलाई। अहिले ठ्याक्कै कतिमा आयो, 0.61 यसलाई क्रस गरेको छ। अब यदि भोलिको दिनमा 915 भन्दा माथि जान्छ भने चाहिँ त्यसमा पोजिटिभ मुभमेन्ट आउन सक्छ र अबको सेलिङ टार्गेट भनेको, फर्स्ट सेलिङ टार्गेट भनेको 980सम्मको तपाईँले मान्डुमा राख्न सक्नुहुन्छ। यो रेन्जमा होल्ड चाहिँ गर्नु पर्यो है। अनि त्यस पछाडि अर्को राजकुमारजीले लेख्नुभएको छ HRL भन्नुभएको छ है। HRL हेरौँ है। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, तपाईँहरूले फर्स्टमै कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूको कमेन्ट चाहिँ आउने सम्भावना बढी हुन्छ है साथीहरू। HRLमा पनि हेर्नुहुन्छ भने मैले बारम्बार भन्दै गर्छु, सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म पोजिसनल ट्रेडको लागि चाहिँ राम्रो छ HRL है। अहिलेलाई चाहिँ तपाईँले वेटै गर्नुपर्ने हुन्छ सर्ट टर्मको लागि हेर्दाखेरि। अहिले यो प्राइस च्यानल अन्तर्गत हिँडिराखेको छ होइन, त्यस कारणले गर्दाखेरि अहिले डाउन ट्रेन्डकै यात्रामा छ। अझै तल आउँछ भने चाहिँ यो अब लगभग 780सम्मको एरियातिर पाउनुहुन्छ भने तपाईँले एभरेजिङ गर्न थप्नको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ वेट एन्ड वाचै गर्दा राम्रो भयो HRLको केसमा है त। अब त्यस पछाडि UNLB भन्नुभएको छ है, UNLB पनि एकचोटि हेरौँ है, UNLB ल। अब UNLBमा पनि एउटा राम्रो करेक्सन दिए पछाडि यसमा एउटा फेरि पुलब्याक दिन्छ कि जस्तो चाहिँ देखिया छ होइन। अब यदि भोलिको दिनमा UNLB यो रेन्जभन्दा है 2590 भन्दा माथि लगभग 2600तिर चाहिँ क्लोजिङ दिन्छ भने चाहिँ त्यसमा मोमेन्टम आउँछ। त्यस पछाडिको टार्गेट भनेको 2800 अनि त्यस पछाडिको टार्गेट भनेको अलिकति माथि 3000सम्मको UNLBमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। र अहिले होल्डिङमा हुनुहुन्छ भने स्टिल अझै पनि केही होल्डै गर्दा राम्रो भयो है UNLB। अनि MCHLको सेलिङ भन्नुभएको छ, MCHL है त, MCHL है साथीहरू। अब MCHLको सेलिङ भनेको अबको फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने 610लाई हेर्न सक्नुहुन्छ है। यसमा पनि एउटा राम्रो फेरि मोमेन्टम चाहिँ दिन खोजिराखेको छ MCHLले। अबको टार्गेट भनेको 610 देखि 20को फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 670सम्मको तपाईँले MCHLमा टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है त। त्यस पछाडिको टार्गेट भनेको अलि माथितिरको राख्न सक्नुहुन्छ है। ओके, अनि RLFLको फन्डामेन्टल एनालाइसिस र अब के गर्नु पर्ला भनिदिनु, 700को बाई गरेँ भन्नुभएको छ। अब त्यसको फन्डामेन्टल एनालाइसिस त गर्न अलि नभ्याउला साथीहरू, तपाईँको टेक्निकल एनालाइसिस चाहिँ गर्छु है म RLFLको है। RLFL पनि त्यस्तो नराम्रो छैन, अरू फाइनेन्स जस्तो माइनस EPS त्यस्तो चाहिँ छैन, ठिकै छ होइन। अहिले कतिमा छ भन्दा 603मा छ होइन। अहिले मैले भिडियो बनाउँदासम्म यसको प्राइस कतिमा छ, 603मा छ। एउटा बुलिस हरामी प्याटर्न चाहिँ बनेको छ। अबको टार्गेट भनेको तपाईँले हेर्नुहुन्छ भने पहिलो टार्गेट तपाईँले कतिमा भन्नुभएको थियो, 700को बाई हो भने यो 600को रेन्जमा आउँदा तपाईँले अलिअलि एभरेजिङ गर्न सक्नुहुन्छ क्या, अलिअलि एभरेजिङ गरेर होल्ड गर्नुहोला। त्यस पछाडिको टार्गेट भनेको एभरेजिङ गर्नुभयो भने फर्स्ट सेलिङ टार्गेट भनेको 690सम्मको टार्गेट अनि त्यस पछाडिको टार्गेट भनेको 730लाई हेर्न सक्नुहुन्छ RLFLमा है। ओके, अब त्यस पछाडि अर्को साथीहरूले सोध्नु भएको छ, मैले UNLC हेरेँ, CHCL भन्नुभएको छ, CHCL हेरौँ है त, CHCL है साथीहरू, चिलिमे हाइड्रो। अब चिलिमेले पनि तपाईँको डिभिडेन्ड घोषणा गरेको छ होइन, लाभांश दिएको छ। अब 563को रेन्जमा छ अहिले यो। अब यसको सर्ट टर्म सेलिङ टार्गेट पनि 600सम्मको राख्न सकिन्छ है। अहिले यो हाई क्याप भएको कारणले अलि चल्न नसकेको मात्र हो, तर फन्डामेन्टल राम्रो कम्पनी हो होइन, सबै कुराहरू ठिकठाकै छ। 600सम्मको टार्गेट, यो रेन्जसम्मको टार्गेट चाहिँ तपाईँले CHCLमा राख्न सक्नुहुन्छ है। अनि त्यस पछाडि सोना सिमेन्ट टेक्निकल भन्नुभएको छ, सोना हेरौँ है त, ल सोना हेरौँ है साथीहरू।
अब सोनामा पनि हेर्नुहुन्छ भने अहिले किन्न तपाईँले खोज्दै हुनुहुन्छ यो रेन्जतिर एकदमै राम्रो छ है, 552को रेन्जमा छ सोना होइन। यो रेन्जतिर चाहिँ अलिअलि बाई एकुमुलेसन गर्नलाई एकदमै राम्रो जोनमा छ, एकदमै लोएस्ट प्राइसमा छ होइन। अलिअलि थप्न चाहनुहुन्छ भने यो रेन्जतिर चाहिँ थप्दा हुन्छ है सोना सिमेन्टलाई। र अब सोनाको सेल टार्गेट तपाईँले हेर्नुहुन्छ भने लगभग 500सम्मको राख्न सक्नुहुन्छ, सर्ट टर्म सेलिङ टार्गेट है सोनाको लागि। एमएलबिएसएलको टार्गेट भन्नुभएको छ, एमएलबिएसएलको, एमएलबिएसएल है, एमएलबिएसएल है साथीहरू। एमएलबिएसएलमा पनि अहिले हेर्नुहुन्छ भने महिला लघुवित्त कतिमा छ अहिले? लगभग 2254को रेन्जमा छ। यसमा पनि निकै भोलाटाइल हुन्छ यो होइन। अब तपाईँको ठिक छ, अहिलेलाई होल्डै गर्नु होला, राम्रै छ, फन्डामेन्टल राम्रै स्टक हो। तपाईँको टार्गेट भनेको 2500 माथिसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 2500 माथिसम्मको टार्गेट चाहिँ महिला लघुवित्तमा तपाईँले राख्न सक्नुहुन्छ। आज पनि लगभग राम्रो रेन्जमा माथिसम्म पुग्याएर चाहिँ होइन, त्यस पछाडि त्यहाँबाट करेक्सन आएको रहेछ, तपाईँले होल्ड गर्न सक्नुहुन्छ। 2500सम्मको टार्गेट चाहिँ तपाईँले महिला लघुवित्तमा राख्न सक्नुहुन्छ। केएसबिबिएल कति पुग्ला भन्नुभएको छ, केएसबिबिएल हेरौँ है त। ल केएसबिबिएल अहिले हेर्नुहुन्छ भने 449मा छ होइन। अब एउटा सपोर्ट एरिया नै हो। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको तपाईँले लास्टमा फाइनल टार्गेट भनेको 520सम्म राख्न सक्नुहुन्छ है। 520सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई सर्ट टर्मको लागि हेर्नुहुन्छ भने 480को चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ 480लाई तपाईँले लिन सक्नुहुन्छ कामना सेवा विकास ब्याङ्कमा है त। अनि त्यस पछाडि एसएफसिएल खै भन्नुभएको छ, एसएफसिएल है त, एसएफसिएल है साथीहरू। एसएफसिएल पनि अहिले डाउन ट्रेन्डमै देखिराखेको छ होइन, डिस्ट्रिब्युसन देखिराखेको छ। अब यहाँबाट यो हेर्दाखेरि चाहिँ अहिले तत्काललाई के देखियो त, डिस्ट्रिब्युसन देखियो। अब तपाईँले बाई नै गर्ने हो भने तपाईँले अब कुन रेन्जतिर बेस्ट बाई हुनसक्छ भन्दाखेरि यदि पाउनुभयो भने 630को एरियातिर पाउनुभयो भने चाहिँ त्यति बेला चाहिँ एउटा राम्रो बेस्ट बाई अपर्च्युनिटी चाहिँ हुनसक्छ है एसएफसिएलमा है त। र तपाईँको सेल टार्गेट हेर्नुभएको छ भने लगभग 800सम्मको टार्गेट चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ एसएफसिएलमा है त। ल गुरु नमस्कार, बिएफसी कस्तो छ गुरु भन्नुभएको छ, बिएफसी। ल बिएफसी हेरौँ है त। अब बिएफसीमा पनि अहिले डाउन ट्रेन्ड नै देखिएको छ होइन, डिस्ट्रिब्युसन चलिराखेको छ। नयाँ बाई गर्नको लागि चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ माहौल चाहिँ अलिक राम्रो बनिसकेको चाहिँ छैन होइन। जब यसले रिभर्स गर्छ त्यस पछाडि माहौल बन्ला। अझै यो आयो भने 715तिर चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ बिएफसीलाई। र सेलिङ टार्गेट भनेको लगभग 840सम्मको टार्गेट चाहिँ तपाईँले सेलिङ टार्गेट बिएफसीमा राख्न सक्नुहुन्छ। अनि त्यस पछाडि अर्को साथीले एसआइएफसी भन्नुभएको छ, जिएलएच भन्नुभएको छ है, जिएलएच है, जिएलएच हेरौँ है त। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ जिएलएच। यो भिडियोमा पनि तपाईँले कमेन्ट गर्नुहोला, तपाईँहरूको स्टक चाहिँ हेर्ने प्रयास गर्छु है। अलि फर्स्टतिरै कमेन्ट गर्नुहोला है तपाईँले। लगभग green life hydro पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, लगभग 237को रेन्जमा छ। अबको तत्कालको टार्गेट भनेको पनि 270सम्म तपाईँले राख्न सक्नुहुन्छ है। अब अहिलेसम्म होल्ड हुनुहुन्छ भने अब नआत्तिनु होला साथीहरू है। अब बिस्तारै अब मार्केट रिभर्स हुने सङ्केत गर्दैछ होइन, त्यस कारणले गर्दाखेरि हामी अब बेच्यौँ भने फेरि के हुनसक्छ, हामीलाई पछुतो हुनसक्छ। ग्रिन लाइफको पनि तपाईँको 270सम्मको तपाईँले टार्गेट एरिया चाहिँ हेर्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि अर्को हेर्नुहुन्छ एसआइएफसी भन्नुभयो, आरएलएफएल हेरिसकेँ, जिएफएल के गर्ने हो सर भन्नुभएको छ, जेएफएल है, जेएफएल। अब जेएफएल यस्तो अपरेटरले चलाएको स्टकहरूमा रिस्क चाहिँ छ होइन, तपाईँले अलिकति त्यो कुराहरू चाहिँ हेर्नु होला होइन जेएफएलमा। जेएफएलको है म हेर्दैछु फोन है, कसै कसैको अलिक टाइममा अपडेट हुन्न कि। जेएफएल हेरौँ है त। जेएफएल अहिले 917को रेन्जमा छ होइन। तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको अब 970सम्मको एरिया चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। 970को एरियातिर चाहिँ यो माथिल्लो एरिया चाहिँ 970को एरिया चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है जेएफएलको लागि है त। अनि एनएफएस के हुन्छ भन्नुभएको छ, एनएफएस हेरौँ है त।
अब एनएफएसमा के छ एकचोटि हेरौँ। एनएफएस पनि बिस्तारै अब यो सपोर्ट एरियाबाट माथि आएको छ। फर्स्टमा यसले के हुनु पर्यो, यो रेन्जभन्दा लगभग 1165 भन्दा माथि क्लोजिङ दिनु पर्यो है। 1165 भन्दा माथि यदि क्लोजिङ दिन्छ भने चाहिँ एनएफएसमा चाहिँ एउटा पोजिटिभ खालको 65-70 भन्दा माथि जान्छ भने चाहिँ एउटा खालको पोजिटिभ सेन्टिमेन्ट चाहिँ एनएफएसमा आउन सक्छ। तर अहिलेलाई नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस् है, नयाँ किन्नलाई चाहिँ रिक्सै छ। त्यस पछाडिको टार्गेट भनेको 1300 सम्मको एनएफएसमा तपाईँले राख्न सक्नुहुन्छ है त। ओके, त्यस पछाडि अर्को साथीहरूले लेख्नु भएको छ एनएफएस भन्नुभएको छ। त्यस पछाडि अर्को सर्वोत्तम भन्नुभएको छ है। ल सर्वोत्तमलाई हेरौँ है त। SARBTM सर्वोत्तम। सर्वोत्तममा पनि अहिले साइडवेज प्याटर्नमा चलिराखेको छ सर्वोत्तम। जबसम्म यसले यो एरियालाई ब्रेकडाउन गर्दैन भने हामी वेटै गर्ने। 745 है, 745 भन्दा माथिसम्म रहँदासम्म हामी वेटै गर्ने र अबको टार्गेट भनेको 820 सम्म तपाईँले सर्वोत्तममा राख्न सक्नुहुन्छ है। 820 सम्मको एरिया चाहिँ तपाईँले सर्वोत्तमको लागि चाहिँ राख्न सक्नुहुन्छ। अहिले सर्वोत्तममा एउटा साइडवेज प्याटर्न चलिरहेको छ। तपाईँले केही एभरेजिङ एकुमुलेसन गर्न चाहनुहुन्छ भने यो रेन्जतिर चाहिँ राम्रै हुन सक्छ। यसरी ओभरअलमा हेर्दा सर्ट टाइम फ्रेमको लागि मार्केटमा केही सेन्टिमेन्ट पोजिटिभ नभएको अवस्था देखिए पनि तर चाहिँ बिस्तारै मार्केटमा अहिले के भएको छ, भोल्युमहरू ड्राई हुँदै गएको छ नेप्सेमा हैन, ओभरअल नेप्सेमा भने तपाईँहरूले अब बिस्तारै एउटा पोजिटिभ आशा चाहिँ राख्न सक्नुहुन्छ। र नेप्से मात्रै घट्यो बढ्यो भनेर मात्रै होइन कि तपाईँले सेक्टरहरू पनि हेर्नुहोला, कुन सेक्टरमा मोमेन्टम छ त्यो अनुसार चाहिँ हेर्नुहोला। जस्तो अब आज नेप्से घटे पनि के भयो त, फाइनेन्स सेक्टर 1% बढ्यो, अब माइक्रो फाइनेन्स बढ्यो, अर्को यो ट्रेडिङ सेक्टर यो बीबीसीले गर्दा त्यो पनि बढ्यो होइन। यसरी बढ्ने सेक्टरहरू पनि हामीले हेरेर के गर्न सक्छौँ भन्दा ट्रेडिङ गर्न सक्छौँ। हामीले नेप्से बढ्यो भनेर पिर मान्ने अथवा चाहिँ घट्यो भनेर बढ्यो भनेर ऊ हुने अथवा घट्यो भनेर पिर मानेर मात्रै भएन। जुन सेक्टरमा मोमेन्टम छ ट्रेडरले चाहिँ त्यही सेक्टरमा ट्रेड लिएर त्यसबाट बेनिफिट लिने हो। यदि तपाईँ पनि सिक्न चाहनुहुन्छ, हामीसँग क्लासमा रहन चाहनुहुन्छ भने हामीलाई सिम्पली मैले अगाडि देखाएको वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद। र भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। तपाईँको पनि केही स्टकको एनालाइसिस छ भने भिडियोको तल कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर जोड्नु।